जति बेला भन्सार ऐन अर्थ समितिदेखि संसदमा चाहिँ छलफलको क्रममा थियो, हामीले त्यति बेलादेखि नै सरकारवाला निकाय, भन्सार विभाग, अर्थ मन्त्रालय, अर्थ समिति, राष्ट्रिय सभा, प्रतिनिधि सभा लगायत हामीले धेरै ठाउँमा ऐनमा समावेश गरिनुपर्ने विशेष गरी भन्सार एजेन्टका पेसागत हक हितका कुराहरू र व्यापार सहजीकरणका कतिपय विषयवस्तुहरूलाई चाहिँ हामीले सुझावको रूपमा यसरी समेटेर जानुपर्छ भन्ने ढङ्गले भन्सार एजेन्ट महासङ्घले एउटा सुझावहरू नै लिएर धेरै पहल कदमीहरू पनि गरिएको थियो। तथापि हाम्रा ती मागहरू, हाम्रा कुराहरूलाई यथावत राख्दै भन्सार ऐन 2082 अस्ति मङ्सिर 21 गते जारी भयो। त्यसमा चाहिँ व्यवस्था गरिएका कतिपय दफाहरू जहाँ जुन प्रावधानहरू छन् तिनले चाहिँ विशेष गरी दण्ड जरिवानाका कुराहरू, मानवीय त्रुटिका कारणले हुन सक्ने कुराहरूलाई पनि दण्ड जरिवानाका मा जोडिएर आइसके पछाडि स्वाभाविक रूपमा हामीले मालवस्तुको घोषणा गर्न सक्ने अवस्था रहेन। नरहिसके पछाडि हामीले चाहिँ आन्दोलनको कार्यक्रमहरू सार्वजनिक गर्न बाध्य भएका थियौँ र केही दिन अगाडि मात्रै पनि भन्सार नियमावली अहिले निर्माणको चरणमा छ। हामीले भन्सार विभाग समक्ष भन्सार एजेन्ट महासङ्घले देशव्यापी रूपमा चाहिँ सुझावहरू सङ्कलन गरेर केन्द्रीय स्तरमा हामीले चाहिँ एउटा भेला पनि आयोजना गरेका थियौँ। त्यो भेलाबाट देशैभरका विभिन्न भन्सार नाकाहरूमा कार्यरत भन्सार एजेन्ट साथीहरूले सुझावहरू उपलब्ध गराउनु भएको थियो। त्यही सुझावको आधारमा रहेर केन्द्रीय कार्य समितिले भन्सार विभागमा चाहिँ नियमावलीमा समेट्नुपर्ने कुराहरू र भन्सार ऐन 2082 मा संशोधन गर्नुपर्ने कुराहरूलाई क्याटेगोराइज गरेर र अर्को एउटा भन्सार विभाग स्वयंले पनि आन्तरिक रूपमा सुधार गर्नुपर्ने भन्सारमा भएका ढिलासुस्ती, सर्भर समस्या लगायत आन्तरिक रूपमा गर्नुपर्ने सुधारका कुराहरू जसले व्यापारलाई सहजीकरण गर्छ र कामलाई चाहिँ छिटो छरितो रूपमा चाहिँ सहजता दिन्छ, यी कुराहरूमा रहेर हामीले सुझावहरू प्रस्तुत गरेका थियौँ। त्यति हुँदाहुँदै पनि भन्सार ऐन जब लागू भयो, भइसके पछाडि भन्सारमा मालवस्तु घोषणा गर्ने वातावरण सिर्जना भएन र हामीले काम गर्ने वातावरण भएन। त्यसैको पेरिफेरीमा रहेर हामीले आन्दोलन चाहिँ गरेका थियौँ। यो आन्दोलन खास गरी वीरगञ्ज भन्सार कार्यालयबाट आइतबारबाट सुरु भएको थियो र सोमबार भैरवा भन्सार कार्यालयमा मालवस्तुको जाँचपासको कुनै पनि कामहरू भएन। त्यस पछाडि हामी तत्कालै केन्द्रीय कार्य समितिको बैठक बसेर देशव्यापी रूपमा चाहिँ पेनडाउनको कार्यक्रम हामीले सार्वजनिक गरेका हौँ। हिजो देशका कुनै पनि भन्सार कार्यालयहरूबाट मालवस्तु चाहिँ जाँचपास भएन। यस क्रममा हिजो हामी दिउँसो पनि भन्सार विभागसँग भन्सार एजेन्ट महासङ्घले प्रस्तुत गरेका मागहरूका सम्बन्धमा कसरी सम्बोधन गर्न सकिन्छ र निर्माणकै चरणमा रहेको, अहिले कानुन मन्त्रालयमा छलफलकै चरणमा रहेको चाहिँ नियमावलीमा कसरी चाहिँ समावेश गरेर जान सकिन्छ भन्ने विषयमा हामीले हिजो पनि दिनभर छलफलहरू गऱ्यौँ र त्यसैको स्वरूप चाहिँ आज हामी बिहानदेखि नै भन्सार विभागमा छलफलमा थियौँ र आज चाहिँ हामी सहमतिमा पुगेर आजबाट हाम्रा चाहिँ मागहरू पनि सम्बोधन गर्ने, नियमावलीमा समेट्न सक्ने विषयवस्तुहरूलाई चाहिँ तत्काल चाहिँ त्यसको लागि भन्सार विभाग, अर्थ मन्त्रालयले पहल कदमी लिने र हाम्रा भन्सार विभागबाटै सम्बोधन गर्न सक्ने मागहरूमा पनि तत्काल चाहिँ तत्त मातहतका चाहिँ भन्सार कार्यालयहरूलाई परिपत्र गरेर गर्नुपर्ने, भन्सार कार्यालयले गर्नुपर्ने कुराहरूलाई पनि सम्बोधन गर्ने एउटा सहमति जुटिसके पछाडि हामीले हाम्रा कार्यक्रमहरू चाहिँ फिर्ता लिएका हौँ। हामी भन्सार विभागसँग सहमत भएका छौँ, तर हामीले एउटा कुरा राखेका छौँ। यस अगाडि भन्सार विभागमा हामीले चाहिँ भन्सार ऐनमा संशोधन गर्नुपर्ने कुराहरू, नियमावलीमा संशोधन गर्नुपर्ने कुराहरू र कार्यविधिमा बनाउनु पर्ने कुराहरू, यसमा मैले थोरै जोड्न चाहेँ। हामीले प्रयोग गर्दै आएको भन्सार चाहिँ इजाजत पत्र प्राप्त भन्सार एजेन्टहरूले प्रयोग गर्ने युजर आइडीको व्यवस्थापनका कुराहरू जुन चाहिँ अहिले पनि व्यवस्थित हुन सकेको छैन, ती कुराहरू लगायत हाम्रा चाहिँ ब्याङ्क जमानत लगायत थुप्रै मागहरू हामीले राखेका छौँ। ती मागहरूलाई पनि क्रमशः सम्बोधन गर्दै हामी जाने र हामी नियमावलीमा र कार्यविधिमा समेट्न सक्छौँ भन्ने एउटा चाहिँ हामीलाई लिखित रूपमा प्रतिबद्धता आइसके पछाडि हामी काममा फर्कनको लागि हामी तयार भएको अवस्था हो र आजबाट सबै हामी चाहिँ काम चाहिँ सुचारू गर्छौँ।